कुर्दा कुर्दा मैले यी फर्मसम्म पनि पाइसकेको छु। अब चाहिँ मलाई 8 नम्बर उहाँहरू पनि सबै मेडिकलको लागि। अनि यता जिन्दगीमा यो कोरियन भाषा पास गर्नलाई यति धेरै दुःख सङ्घर्ष गरेँ है लिएर, तर लास्टमा इस्यु भइदिएन कि टक्क दर्शन गरेर जानु पर्यो। शुभ पो हुन्छ कि होइन।
एप्लिकेसनको लागि चाहिँ हामीलाई फर्म यस्तो दिनुहुन्छ त्यहाँ।
Hello, hi, welcome back to my YouTube channel. आज चाहिँ म धेरै पछाडि भिडियो बनाउन गइरहेको छु। बाटोमा हिँड्दै म रुमबाट निस्किसकेको छु। आज चाहिँ म कहाँ जाँदैछु त भन्दाखेरि म चाहिँ मेरो रोस्टर ड्युटी सक्यो नि त एक वर्षको कोरियन ल्याङ्ग्वेजको 21 पास गरेपछि रोस्टरमा बस्नुपर्छ। सो त्यो रोस्टर चाहिँ मेरो एक वर्ष सकिसकेको छ। त्यसको चाहिँ म रिमेडिकल गर्न जाँदैछु। अब आज त छैन, तर पनि गरिराखौँ न, अब त्यतिको मिहिनेत गरेको छ भनेर सो म चाहिँ जाँदैछु। आजको मौसम पनि यस्तो बबाल छ, पानी परेको छैन, भरे भरे चाहिँ घाम धेरै चर्किन्छ ल, चढाले चाहिँ एकदम ठिक छ। अब रिमेडिकल गरेपछि खासै त्यस्तो आश त छैन, सो तर पनि अब गरिराखौँ, हेरौँ के थाहा भाग्यले साथ दिइहाल्न पनि सक्छ। ठिकै छ, भएन भने के गर्नु, अब अर्कै ठाउँतिर ट्राई गरौँला भनेर सोचिराखेको छु। सो यहाँ चाहिँ हाम्रो महोत्सव हुन्छ है, वर्षबिच यस्तो खाली ठाउँमा पनि यस्तो बबाल डेकोरेट भएर चाहिँ महोत्सव हुन्छ। सो आजको मौसम यस्तो छ, म एक्लै जाँदैछु। ल म चाहिँ अब हनुमान चोकमा पुग्न पुग्न लागिरहेको छु। अब त्यहाँबाट म पठाउ बुक गरेर डाइरेक्ट न्यू बानेश्वर जानेछु। पहिला जुन मेडिकलमा गऱ्यो त्यसमै गर्नुपर्छ अरे, सबै साथीहरूसँग यसो बुझेँ। सो त्यही भएर म चाहिँ अब चोक निक्लेर पठाउ बुक गर्छु अनि डाइरेक्ट जान्छु। ल म चाहिँ आज मन्दिर टक्क दर्शन गरेर जानु पर्यो, शुभ पो हुन्छ कि होइन। मन्दिर हेरेर जान्छु यता घुमेर।
अहिले थाल्न त के चिताउन पनि चल्दैन सानै कुरा।
मन्दिरको फुललाई चढाएर शिरमा सजाइ जाँदैछु आज म। मेरो काम सक्सेस होस्, राम्रो होस्, छिट्टै सोचेको कामहरू पुरा होस् सोचेर म चाहिँ मन्दिर घुमेर अब जाँदैछु। ल म चाहिँ अब पठाउ कुरिरहेको अवस्था भगवती थान छेउमा आएर। यहाँ चाहिँ माथि चाहिँ पुरै लाउड लाग्नेहरूको भिड हो कि के हो, यस्तोको लाउडहरू रहेछ सबै। यहाँ चाहिँ बिहान बिहान त खाली खाली हुन्छ, तर पनि लेट भइसकेको छ। मलाई थाहा थिएन बिहानै जानुपर्ने रहेछ। 6 बजीतिर कति धेरै भिड हुन्छ अरे। म त ला 7 कति बजिसक्यो, 7 बजिसक्यो।
मेरो बुक गरेको पठाउ आएर पनि म चाहिँ अब चढिसकेको छु। हेरौँ यो दाइले कतिखेर मलाई पुऱ्याउनुहुन्छ मेरो गन्तव्य स्थानमा।
हजुर यही चोकमा रोकिदिनु न मलाई। फाइनल्ली म चाहिँ बानेश्वर ओर्लिसकेको छु पठाउबाट पनि। अब म चाहिँ यो तल फोटोकपी गर्ने ठाउँ खोज्छु अनि मेरो डकुमेन्टहरू फोटोकपी गर्छु अनि चाहिँ म लाइन बस्नु जान्छु। कतिको भिड छ, कति टाइम लाग्छ थाहा छैन। आज भिड त त्यत्तिकै होला, पहिला त झन् कति धेरै भिड हुन्थ्यो, आज कतिको छ झन्। आज त लेट भइसकेको छु म, 7:30 भइसकेको छ। कति टाइम लाग्ने हो थाहा छैन।
भिड हुने बानेश्वर पनि बिहान बिहान त खाली खाली हुँदो रहेछ हौ, अचम्मै लागिरहेछ मलाई। यस्तो खाली खाली छ है बिहान बिहान चाहिँ रोड पनि पुरै, नत्र यस्तो जाम हुने ठाउँ हो नि त यो बानेश्वर। अहिले चाहिँ पुरै यस्तो खाली खाली रहेछ। बिहान बिहानै त के भन्नु, 8 बज्न लागिसकेको छ। म पनि यसरी हिँडिरहेको छु, एक्लै जहाँ हिँड्दा नि म एक्लै छु अहिले। यता चाहिँ एकदम भाइहरू। जिन्दगीमा यो कोरियन भाषा पास गर्नलाई यति धेरै दुःख सङ्घर्ष गरेँ है, पास पनि गर्यो 100मा 100 लिएर, तर लास्टमा इस्यु भइदिएन कि। सो त्यही तनाव छ, के भन्नु, जति तनाव भए पनि रुँदै हिँड्नु भएन, कराउँदै हिँड्नु भएन, कसलाई सुनाऊ, अब सुनाए त उल्टै हाँसिदिने मात्रै छन् के, के भन्नु, गाह्रो छ यहाँ।
म चाहिँ अब फाइनल्ली हस्पिटल पुगिसकेको छु, सिभिल हस्पिटल, जुन पहिला मेरो मेडिकल परेको थियो त्यही हस्पिटल। अब चाहिँ म यहाँ मेरो सबै कागजपत्रहरू मिलाउँछु, सबै मिलाएर जानुपर्छ फेरि फर्म लिनलाई। सबै रोस्टर डेट सकेको पेपरहरू।
ल म दुखी आत्मा भएर यहाँ रुखमुनि पालो कुरिराखेको छु, यहाँ अफिस खुलेको छैन, फर्म भरेको, त्यही भएर म यहाँ बसिराखेको छु। साथीहरू पनि धेरै छ, म त भूत जस्तै छु हौ। अब 10 बजी खुल्छ अरे अफिस, 10 बजी खुलेपछि चाहिँ हाम्रो यहाँ टर्न आउँछ। हाम्रो फाइलहरू चाहिँ दिइसकेको छौँ, हामी धेरै खासै धेरै छैनौँ, अहिले चाहिँ 10-12 जना छौँ। 9 बजिसकेको छ, अब एक घन्टामा कति साथीहरू आउँछ। यहाँ त ठिकै हुन्छ फर्म सम लिने ठाउँमा त, तर अब तल गएर पे गर्नु पऱ्यो, पे गरेपछि अब मेडिकल गर्नलाई लाइन बस्नु पऱ्यो, त्यसपछि धेरै टाइम लाग्छ। अनि सबै यिनीहरू पनि उहाँहरू पनि सबै रिमेडिकलकै लागि। अनि यता साइडमा पनि हुनुहुन्छ, यता यो यता साइडमा हुन्छ, तर अहिले देखिएको छैन। कहाँ जानुभयो? अनि उहाँ चाहिँ फेरि गएर आइसक्नु भएको मान्छेले, गएर आएको मान्छेहरू चाहिँ के गर्नु जानु होला, हामीलाई पालो नदिएर भन्छु म। सो अनि टन्नै मान्छेहरू। हाम्रो फर्म लिने ठाउँ चाहिँ यही हो, हामीले फर्म लिनुपर्छ अरे यहाँबाट। फर्म भरिसकेपछि चाहिँ हामी तल पे गर्ने ठाउँमा जानुपर्छ अरे। फर्म लिने ठाउँ चाहिँ यही हो। तपाईँहरू पनि आउँदै हुनुहुन्छ भने टक्कै तल नभुलिकन प्रशासनमा छिर्नुहोस् र तल फर्म लिनुहोस् अनि गर्नुहोस्। उहाँहरू पनि आउनुभयो, मैले जस्तो सबै रिमेडिकल गर्नेहरू। ल कुर्दा कुर्दा मैले यी फर्म सम पनि पाइसकेको छु। अब चाहिँ मलाई 8 नम्बरमा पठाएको छ, 8 नम्बरमा जाँदैछु, कताबाट जाने हो, जाँदैछु। हाम्रो चाहिँ सबै सकिसकेर हामी चाहिँ फर्किँदैछौँ। यहाँ अब साथीहरू अगाडि अगाडि, म पछाडि पछाडि।
अब चाहिँ म सबै साथीहरूसँग छुटिसकेँ, साथीहरू पनि त्यहीँ चिनजान भएको। अनि अहिलेसम्म हामी साथी थियौँ, अहिले चाहिँ छुटिसकेको छौँ। त्यही भएर म एक्लै बानेश्वर पुलतिर यसरी हिँडिरहेको छु, डुलिरहेको छु।
पुल तरेर गइरहेको छु म चाहिँ। अब मेरो कामहरू सकेर घाम जस्तो लागिरहेछ, टन्टला पुल। कहाँ चाहिँ गराएको थियो नि काम चाहिँ त्यस्तो भन्ने ठाउँमा चाहिँ?
त्यही पर पम्नेरीको त्यो सुलभ बुक हाउस भन्ने छ नि ठुलो।
ए अँ थाहा छ, त्यो त्यस्तो छ, त्यो बुक थाहा छ त मलाई नि।
त्यस्तो यसो आएन।
फाइनल्ली म चाहिँ रुम आइपुगिसकेको छु। अनि आज मैले रिमेडिकल गरेर आइसकेँ। अनि रिमेडिकल गर्नको लागि चाहिँ के के कागजपत्रहरू चाहिन्छ अनि कति बेला रिपोर्ट आउँछ अनि कति पैसा लाग्छ सबै कुराहरू म अब भन्ने छु। मैले त्यहाँ खासै त्यस्तो राम्रो भिडियो त बनाउनु पाइनँ, किनभने हस्पिटलमा त्यस्तो भिडियो बनाउनु पाइनँ। अनि सो त्यही भएर म अब भन्ने छु। सो पहिला चाहिँ हामीले सुरुमा मेडिकल गर्दा चाहिँ हाम्रो कति 7200 मेडिकलमा जान्छ भने यो रिमेडिकल गर्दा चाहिँ हाम्रो 2200 मात्रै जाने रहेछ। अनि 2200 जाने रहेछ। अनि मेरो चाहिँ अब रिपोर्ट पनि आइसकेको छ, रिपोर्ट एक दिनमै आउँछ। मेरो रिपोर्ट पनि आइसकेको छ। अनि मैले जब एप्लिकेसन फर्म पनि भरेर आइसकेको छु, त्यो पनि अहिले भन्ने छु। अनि के के जब एप्लिकेसन फर्म भर्दा लाग्छ अनि कहाँ कहाँ जानुपर्छ अनि के के गर्नुपर्छ म सबै तपाईँहरूलाई भन्ने छु। अब अनि कतिजना साथीहरूलाई त थाहा हुन्न नि त कहाँ जानुपर्ने, के गर्नुपर्ने, कति पैसा तिर्नुपर्ने भनेर होइन। हामीले सुरुमा रिमेडिकल गर्नको लागि चाहिँ सुरुमा हामीले जुन हस्पिटलमा पहिला गरेको थियौँ त्यसमा जानुपर्छ। अनि त्यसमा गइसकेपछि रिमेडिकलको लागि हो भनेर हामीले जानुपर्छ। त्यसमा चाहिँ हाम्रो पासफोटोको फोटोकपी, अनि पहिला हामीले जुन एक्जाम दिँदाखेरि हाम्रो एडमिट कार्ड आएको हुन्छ त्यसको फोटोकपी, अनि त्यहाँदेखि हाम्रो त्यति नै हो। अनि पछि रिपोर्ट लिन जाँदा चाहिँ हामीले फोटो पनि लानुपर्छ। अनि रिपोर्ट आइसक्छ। अनि त्यहाँदेखि हामीले पुलिस रिपोर्ट अगाडि भरे पनि हुन्छ, पछाडि भरे पनि हुन्छ। सो तर मैले चाहिँ रिमेडिकल गरिसकेपछि चाहिँ पुलिस रिपोर्ट भरेको थिएँ। अनि पुलिस रिपोर्ट पनि मेरो त्यही पहिला बनाएकै ठाउँमा गएँ। अनि त्यहीँ पहिला प्रिन्ट गरिसकेको थिएँ, मेरो चाहिँ 300मा आयो पुलिस रिपोर्ट चाहिँ। अनि तपाईँहरू पनि त्यही गर्नु होला, पहिला जहाँ गरेको थियो त्यहाँ पुलिस रिपोर्ट पनि गऱ्यो भने सजिलो पनि हुन्छ। हाम्रो मेल आइडी नै राखेको भए चाहिँ हाम्रो मेल आइडीमा उनीहरूले गरिहाल्छ, त्यो केही गर्नु पर्दैन, भन्नु पर्दैन, त्यही डेट चेन्ज गर्नुपर्छ, त्यही हो। अनि त्यहाँदेखि हामीले जब एप्लिकेसन फर्म भर्नको लागि चाहिँ के के गर्नु पर्दो रहेछ त? जब एप्लिकेसन फर्म भर्नको लागि चाहिँ हामीले गरेको रिमेडिकल जुन त्यो हुन्छ नि, रिमेडिकलको पेपर, त्यहाँबाट हाम्रो पुलिस रिपोर्ट, त्यहाँबाट हाम्रो अब ब्याङ्क चेक जुन हाम्रो कभर गएको ब्याङ्क हुन्छ नि त, जस्तै सानीमा भयो, ग्लोबल भयो, राष्ट्रिय वाणिज्य ब्याङ्क, सबै त्यो। जब एप्लिकेसन फर्म भर्दा चाहिँ जहाँबाट अब जहाँ अब चाबेल भयो, बौद्ध भयो, जहाँ अब जोरपाटी भयो, जहाँ भए पनि हामी भर्थ्यौँ कि। तर अहिले चाहिँ हामी गोर्खा नै जानुपर्छ। रिमेडिकल गरिसकेपछि फर्म भर्न चाहिँ, जब एप्लिकेसन फर्म भर्न चाहिँ। अनि जब एप्लिकेसन फर्म भर्न जाँदा चाहिँ के के चाहिँ चाहिन्छ? जब एप्लिकेसन फर्म भर्न जाँदा चाहिँ हामीले रिमेडिकलको रिपोर्ट भयो, पुलिस रिपोर्ट भयो, त्यहाँबाट आफ्नो ब्याङ्क चेक भयो, आफ्नै खाता जुन कभर गएको हुन्छ नि, सानीमा भयो, अनि ग्लोबल भयो, राष्ट्र वाणिज्य ब्याङ्क एउटा चेक लाँदा हुन्छ। अनि त्यहाँदेखि चाहिँ हामी गोर्खो पुगिसकेपछि हामीलाई फर्म सुरुमा दिँदैन, किनभने हामीले भाउचर लिनुपर्छ। उता ठ्याक्कै हामी गोर्खो चोक, गोर्खो चोक होइन, गोर्खो जुन अफिस छ नि इपिएस, त्यसको पारिपट्टि चाहिँ माछापुच्छ्रे ब्याङ्क छ कि, माछापुच्छ्रे ब्याङ्कमा जाने। अनि त्यहाँ हामीलाई भनिदिनुहुन्छ गार्डहरूले। सो यसरी भनिदिनुहुन्छ, यहाँ मैले देखाएको हुन्छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। ल तपाईँहरूले देखिसक्नुभयो होला, यसरी चाहिँ हुन्छ। तर यो रेट चाहिँ यही चाहिँ हुँदैन है, ठ्याक्कै रेट चाहिँ यो हुँदैन, किनभने दिन प्रतिदिन रेट घटबढ भइरहेको हुन्छ। सो म गएको दिन चाहिँ रेट यति थियो। सो तपाईँहरू पनि त्यहाँ सुइसुई जान सक्नुहुन्छ। अनि के को लागि भन्दाखेरि चाहिँ त्यहाँ सोध्नुहुन्छ, अनि त्यतिखेर चाहिँ हामीले इपिएसको लागि भन्नुपर्छ। अनि ठ्याक्कै देखाइदिइहाल्नुहुन्छ, रेट चाहिँ सबै त्यहाँ हुन्छ, टालिराखेको हुन्छ। अनि हामीले त्यहाँ तिर्ने जति तपाईँहरू गएको दिन जति रेट हुन्छ त्यति चाहिँ तपाईँहरूले तिर्नुपर्ने हुन्छ। अनि चाहिँ तपाईँहरू आउन सक्नुहुन्छ। अनि जुन त्यो भाउचर हुन्छ नि, अनि भाउचर लिएर चाहिँ तपाईँहरूले फर्म लिन सक्नुहुन्छ। अनि फर्म लिइसकेपछि चाहिँ कस्तो फर्म दिन्छ त, फाइल के फाइल फर्म भनौँ, फाइल भनौँ, यहाँ देख्न सक्नुहुन्छ यस्तो फाइल दिन्छ, त्यहाँ दिन्छ। अनि यस्तो फर्म दिइसकेपछि चाहिँ त्यहाँ सबै तपाईँहरूले विवरण देख्न सक्नुहुन्छ। आफैले भर्नुहुन्छ कि त्यहाँ गएर त अरूले पनि भरिदिनुहुन्छ, तर आफैले भर्दा पनि राम्रै। सो मैले चाहिँ आफैले भरेको थिएँ, अनि मिस्टेक चाहिँ हुनु भएन, रिटर्न आउन सक्छ मिस्टेक भयो भने चाहिँ। सो मैले चाहिँ आफैले भरेको थिएँ। तपाईँहरूले त्यहाँ 150 तिरेर अरूलाई भर्न पनि लाउन सक्नुहुन्छ र आफैले पनि भर्न सक्नुहुन्छ, तर सकेसम्म आफैले भरेको राम्रो। अनि सकेसम्म फोटो चाहिँ यो चेस्ट हुन्छ नि, त्यो पहिला जुन हामीले फर्म भर्दा चाहिएको थियो नि, अलिकति ठुलो, त्यो जुन पिपी साइज भन्दा पनि अलिकति ठुलो चाहिने रहेछ फर्म चाहिँ, यो चेस्ट टक्क देखेको। सो फोटो पनि लगेर जानुहोला, नबिर्सिनु होला। त्यहाँ खिच्न त खिचिन्छ, तर पनि अब धेरै खर्च हुन्छ। अनि तपाईँहरूले सबै फर्म भरिसकेपछि चाहिँ तपाईँहरूले जुन ठाउँबाट फाइल लिएको, जुन ठाउँबाट तपाईँले फर्म ल्याउनु भएको हुन्छ त्यहीँ गएर बुझाउनुहोस्। अनि त्यहाँ चेक गरिदिनुहुन्छ। चेक गरिसकेपछि हामीलाई पठाउनुहुन्छ। अनि पठाइसकेपछि जुन हाम्रो त्यो रोस्टर डेट हामी बसेको थियो नि, रोस्टर डेट हामीले यति यति सेन्ड भएको उनीहरू 1 मात्रै देखाएर हुन्छ त्यो चाहिँ। अनि जुन हामीले त्यहाँ दिइसकेपछि चाहिँ 2 देखाउँछ। अनि सो त्यो पनि मैले यहाँ तपाईँहरूलाई देखाइदिएको छु, राम्ररी हेर्नुहोला। अनि जुन अब हाम्रो स्टार्ट हुन्छ नि त फेरि एक वर्षको अवधि, एक वर्षको अवधि चाहिँ यो 2 देखाइरहेछ नि।
ल तपाईँहरूले देखिसक्नुभयो कसरी चाहिँ क्लिक गर्ने, कसरी चाहिँ अब फेरि चेक गर्ने भनेर। जति मैले बुझेको छु, जति जे मैले गरेँ होइन, त्यो कुरा सबै तपाईँहरूलाई सेयर गरेको छु। तपाईँहरू धेरै नआत्तिनु होला, सुइसुई जानुहोस्, पहिला भाउचर बुझाउनुहोस्, अनि भाउचर लिएर चाहिँ अफिस आउनुहोस्, अनि फाइल लिनुहोस्, अनि फर्म भर्नुहोस्, अनि बुझाउनुहोस्, अनि आउनुहोस्, अनि फेरि इन्तजार गर्नुहोस् मै जस्तो। ओके, मेरो भिडियो चाहिँ यति नै, बाई बाई।